भनेर हामीले क्वाइन गरेका छौँ। त्यो बाटोमा हिँड्ने हामीले सङ्कल्प गरेका हौँ। गत निर्वाचनमा पनि मूलत यही प्रतिबद्धता जनता सामु हामीले गरेका थियौँ। विकास राजनीति स्थिरतापछि, स्थायित्वपछि विकास र समृद्धिको हाम्रो मुख्य एजेन्डा भइरहेको सन्दर्भमा मुलुकको मुख्य समस्या एकैतिर पछौटेपन, गरिबी, अशिक्षा, बेरोजगारी, अर्कोतिर साधन स्रोतको अभाव या जनताको बढ्दो आकाङ्क्षा र सीमित साधन स्रोतको बीचको सङ्घर्ष, अन्तर्विरोध मुलुकको मूल समस्याको रूपमा रहेको छ। त यही समस्यालाई हल गरेर अगाडि लानुपर्छ भन्ने दृष्टिकोणका साथ हामी अगाडि बढ्न खोजेका हौँ। म माथि केन्द्रमा पनि मन्त्री भइसकेका मान्छे, संविधान सभाको दुई दुईपटक सदस्य भएको, मैले माथिको अलि राजनीतिक अस्थिरता, यो 6 महिनामा वर्ष दिनमा सरकार फेरिरहने जुन खालको समस्या थियो, त्यस पछाडि म पार्टीको प्रदेशको इन्चार्ज भएको नाताले म यहाँको राम्रो ढङ्गले काम गरेर बहुमत ल्याएर 5 वर्ष सरकार चलाएर यसको मुहार फेर्छु भन्ने दृढ अठोटका साथ म प्रदेशमा चुनाव लड्न आएको हो। मैले कतिपय देशहरूका पनि उदाहरणहरू थिए र त्यो उदाहरण प्रस्तुत गर्न सकौँ भन्ने मलाई लागेको थियो। तयारी पनि मैले चुनावभन्दा अगाडि नै पर्याप्त गरेको थिएँ। विकास र समृद्धिको मास्टर प्लान 1.5 वर्ष लगाएर मैले बनाएँ। कानुनका खाकाहरू थिए, राजस्वका खाकाहरू थिए, जसमा जनतामाथि अतिरिक्त भार पर्दैन थियो। यी सबै चिजबाट तयारी गरेको। अब देशको राजनीति अवस्था अनेकौँ चिजले दुर्भाग्यपूर्ण ढङ्गले त्यो हुन सकेन, तपाईँहरूलाई थाहै छ। आज हामी 3.5 वर्षभन्दा बढी बिताएर यहाँ आइपुगेका छौँ। सङ्घीयताको प्र्याक्टिसमा, नयाँ संविधान को प्र्याक्टिसमा हामी यहाँ आइपुगेका छौँ। अनि अब त्यसैप्रति पनि जनताले प्रश्न उठाउने हुन् कि भन्ने छँदैछ। तथापि हामीले हरेस खाएका छैनौँ। मैले अझ हरेस खाएको छैन। केही गर्न सकिन्छ, लडेर जान सकिन्छ भन्ने गरेर म अगाडि बढिरहेको हो। र अहिले एउटा अप्ठ्यारो राजनीतिक अवस्था छ, तपाईँ हामीलाई थाहा छँदैछ। कतिपय कुराहरूमा विवाद गर्दै गर्दै गएर पार्टी र चोइटीको अवस्थामा छ। नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी, नेपाली कङ्ग्रेस दोस्रो ठुलो पार्टी। मूलत यी दुईटा पार्टीको बिचमा प्रतिस्पर्धा हुने खालको सधैँभरि स्थिति हुँदै आएको। कुनै पनि पार्टी विभाजित भएर जानु देशको स्थायित्वको लागि, विकासको लागि राम्रो होइन। कुनै पनि पार्टी राष्ट्रिय राजनीतिमा स्थापित दलहरू देशको सार्वभौमसत्ता रक्षा, देशलाई एकीकृत गर्ने केही त्यस्ता अन्तर्वस्तुहरू हुन्छन्। आर्थिक सम्बन्ध त्यस्तो एउटा हो, संस्कृति हो, भाषा हो, पोलिटिकल पार्टीहरू हुन्, राष्ट्रिय स्तरका सङ्गठनहरू हुन्। तिनीहरू देशलाई एक सूत्रमा बाँध्न धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। त्यसले राष्ट्रिय राजनीतिमा अगाडि बढिरहेका राजनीतिक पार्टीहरू विभाजित हुँदा हाम्रो राष्ट्रिय एकता अखण्डतामा केही न केही ठेस लाग्छ। त्यो नहुनु पर्ने दुर्भाग्यपूर्ण अवस्थामा हामी अगाडि बढिरहेका छौँ र अप्ठ्यारो स्थितिबाट मुलुक गुज्रँदैछ। त्यो अप्ठ्यारो स्थिति भन्छ नि, यो के भन्छ हाम्रो पुरानो भाषामा भूतले खाजा खाने बेला भन्छ, अप्ठ्यारो स्थिति भनेको चाहिँ होइन। र त्यो भूतले खाजा खाने बेलामा जिम्मेवारी लिन म आएको छु। अनि यसो हामी सल्लाह गरेर के गर्ने, साथीभाइहरूले पनि भन्ने, मलाई पनि लागेको थियो हरेस खाएर भाग्ने होइन, समस्यासित जुझ्ने, फेस गर्ने, समाधान गर्ने ढङ्गले अगाडि बढ्नुपर्छ भनेर भूतैले खाजा खाओस् त्यसरी समाधान गर्ने भनेर आएको। अब मिडियामा अनेकौँ चिजहरू आइरहेका छन्। अब पार्टी एउटा चुइटीको अवस्था छ। अलिकति हाम्रो एकल बहुमतमा अलिकति तलमाथि हुने अवस्था छँदैछ। 76 के अरे 68 धाराको 2 उपधारा 1 उपधारा अन्तर्गत बहुमतको सरकार यताउति भए पनि दुई वा दुईभन्दा बढी मिलेर बनेको सरकार, अर्को धारा सबभन्दा ठुलो दलको सरकारका यी सबै प्र्याक्टिसहरू बाँकी छ। र मैले सबै तयारीका साथ यो प्रदेशको विकास र समृद्धिको नेतृत्व गर्छु भनेर आएको र यो सरकारले गर्छ। अलि लामो तपाईँहरूको अगाडि म बोल्दिनँ। हामीसित भिजन छ, दृष्टिकोण छ, कार्यक्रम छ, योजना छ। यो सरकार भनेको यद्यपि हामीसित समय असाध्यै कम छ, चुनौतीहरू धेरै बढी छ, राजनीतिक दलहरूको बिचको सम्बन्ध बिथोलिएको अप्ठ्यारो अवस्था पुगेको र एक वर्ष लगभग मात्रै हामी समय छ, बजेट असाध्यै न्यून छ, अरू धेरै प्रतिकूलताहरू छन् जसलाई हामीले अझ सम्हाल्नु छ। यी सबै चिजको बावजुद सुशासनका केही ग्लिम्सहरू, झलकहरू, विकासका केही झलकहरू अगाडि लान सकिन्छ भन्ने आत्मविश्वास अहिले पनि मलाई छ। यो सरकार विकास र समृद्धिको लागि बनेको हुनाले सबै विकास प्रेमी मान्छेहरूले यो सरकारलाई भोट हाल्छ। हामी विश्वास मत लिन्छौँ, त्यसमा म ढुक्कै छु। जसले दिँदैन त्यो विकासलाई उदासीन छ भन्ने मलाई लाग्छ। यस अर्थमा के अगाडि बढ्नुपर्छ भन्ने दृढता कहीँ पनि कम छैन। दृढताका साथ कुनै अल्मलिएको अवस्थामा हामी छैनौँ। एकदम दृढताका साथ अगाडि बढ्ने हो, आएको चुनौती झेलेर जाने हो, सफल हुने नै हो। र तपाईँहरूको अपेक्षालाई पनि यो चिज स्थायित्व प्राप्त गरेपछि यहाँहरूले जुन भन्नुभएको छ ती सबै मेरो नोटिसमा छन्। अहिले एक नम्बर राष्ट्रकै प्रायोरिटी कोभिडसँग सम्बन्धित छ। यो स्वास्थ्य सबभन्दा प्राइमरी चिज हो। यो महामारीको हिस्ट्री हेर्दा कस्तो रहेछ भने 600 शताब्दी, आजभन्दा 1400 1500 वर्ष अगाडि एउटा प्लेगको महामारी आएको रहेछ। त्यतिखेर 1 करोड मान्छे मरे। हुन त त्यतिखेर स्वास्थ्य यी सबै चिजहरू पनि थिएन, भयभरका सोत्तरै भयो जस्तो लाग्यो। किनभने 1500 वर्ष अगाडि मान्छे नै कति थियो होला, त्यसमा 1 करोड भने त धेरै ठुलो सङ्ख्या हो पर्सेन्टको हिसाबले। आधारभूत स्वास्थ्य सामग्री थिएनन्, केही विकास थिएन, सारा चिज थिएन। र त्यतिखेर धेरै ठुला साम्राज्यवाद, साम्राज्य भन्नाले कस्तो भने सामन्ती साम्राज्य, यो पुँजीवादी साम्राज्यवाद जुन अहिले हामी भन्छौँ त्यो साम्राज्यवादको उदय भइसकेका थिएन। सामन्ती सम्राटहरूले फिजाएको साम्राज्य ती ढलेका थिए। किनभने मान्छे मरेछन्, कोही युवा सेनामा भर्ती लिन सकिएन, कति टाढासम्म सञ्चार थिएन, यातायात थिएन, कहाँ लगेर मान्छे राख्नुपर्ने, राजालाई जितेर कब्जा गरेर टुकुडी राखेको, भटाभट मान्छे मरेपछि त्यहाँका मान्छे उठे, तिनीहरूलाई खेदे, कहाँ उथलपुथल सब राज्य संरचना उथलपुथल भएको रहेछ। अनि त्यस पछाडि 1400 शताब्दीमा पनि फेरि आयो। त्यतिखेर 3 वर्ष रहेको थियो छैटौँ शताब्दीमा। 1400 शताब्दीमा लगभग 7 वर्ष रह्यो त्यस्तै महामारी। त्यतिखेर लगभग 5 करोड मान्छे मरे। आजभन्दा 700 वर्ष अगाडिको कुरा हो। त्यो पनि प्रतिशतमा धेरै नै हो। धेरै राज्यका सीमा लगायतका चिजहरू उथलपुथल भए। र लगभग 100 चान्चुन वर्ष अगाडि अर्को प्लेग महामारी जतिखेर दोस्रो विश्वयुद्ध भइरहेको थियो, यो प्लेगले गर्दा जर्मन हारेको रहेछ, नत्र त्यति छिटो जर्मन हार्दैन थियो। अहिले फेरि महामारी छ। त अहिले हामी स्वास्थ्य क्षेत्रमा धेरै विकसित जस्तै छौँ, तथापि हामीसित धेरै चिजको अभाव, समस्या, व्यवस्थापनमा समस्याहरू ती चिज छन्। अब 100 वर्ष अगाडि दोस्रो विश्वयुद्धको बेला आएको महामारीमा लगभग 7 करोड मान्छे मरेको रहेछ। अहिले यो धेरै नियन्त्रित जस्तै छ, तर पनि धेरै खतरनाक छ। हामीले सावधानी अपनाउनु पर्ने, खोपको व्यवस्था गर्नुपर्ने जुन कुरा उठाउनु भएको छ एकदम जायज छ। अब हुनेमा चाहिँ सङ्गठित क्षेत्र पहिलो प्रायोरिटी हुनुपर्छ, जहाँ यो सर्ने सम्भावना अत्यधिक रहन्छ। त्यो भनेको औद्योगिक क्षेत्र, जसले प्रोडक्सन पनि गर्छ, राष्ट्रलाई प्रोडक्सनको चाहिँ त्यसले उपहार दिइरहेको हुन्छ। शैक्षिक क्षेत्र, त्यस पछाडि कार्यालयहरू लगायत जहाँ सङ्गठित ढङ्गले मान्छेले काम गर्छ। सेना प्रहरी त पहिला नै हामीले प्रायोरिटी राखेर लगभग लगभग त्यो सिद्धिएकै होला जस्तो म अनुमान गर्छु। जहाँ चाहिँ के भने सङ्गठित ढङ्गले मान्छेले कामहरू गर्छन् त्यो ठाउँ प्राथमिकता विषय हुन्छ र हामी यो सरकारले पनि त्यसलाई प्रायोरिटीको विषय बनाउँछ। अस्ति क्याबिनेटको पहिलो बैठकबाट हामीले कोभिडको केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जसमा आगामी भेरिएन्ट आउनुभन्दा अगाडि नै त्यस्ता हस्पिटल बेडहरू, भेन्टिलेटरहरू, आइसियुहरू, अक्सिजनहरू यी सबै चिज तदारुकताका साथ तन्दुरुस्त राख्ने, यो त्यसको दायरालाई बढाउने र सबै निःशुल्क गर्ने, टेस्ट उपचार सब निःशुल्क गर्ने भनेर हामी भर्खरै निर्णय गरेका छौँ। त्यसको लागि 10 करोड रुपियाँ विनियोजन पनि गरेका छौँ है। अब हाम्रा संयन्त्रहरूले कति प्रभावकारी ढङ्गले काम गर्न सक्छन् यो बिथोलिएको राजनीतिक अवस्थामा त्यसअनुसार रिजल्ट आउँछ भन्ने म यहाँलाई भन्न चाहन्छु। दोस्रो, सुशासनको क्षेत्रमा यो यातायातमा असाध्यै धेरै लाम अनि मालपोतमा त्यस्तै खालको समस्या, त्यो जग्गा रजिस्ट्रेसनको, त्यसलाई सम्बोधन गरेर अनलाइनमा जाने भन्ने पनि एउटा निर्णय गरेका छौँ। र एक महिना तयारीको समय हामीले निर्णय गरेका छौँ। त्यो केही सुशासनका महत्त्वपूर्ण अरू फड्कोहरू हामी हान्छौँ, जहाँसम्म विकास डेभलपमेन्टको कुरा छ। सय सालभन्दा अहिले बजेट यो साल घटेको छ, 32 अरबको मात्रै बजेट प्रदेश सरकारको रहेछ। निधि कार्यक्रम बजेट आइसकेको त्यसलाई आधारभूत परिवर्तन गर्ने अब संसदले पासै गरेको हुनाले त्यो स्थिति धेरै छैन, तर पनि त्यसैबाट त्यसै परिमित भएर त्यसलाई अत्याधिक रूपले व्यवस्थापन गर्ने, सदुपयोग गर्ने कुराहरूमा यो सरकारले ध्यान दिन्छ। मान्छेहरूको गिरेको आत्मबललाई उठाउँछ। मैले अस्ति भर्खर सबै त्यहाँ भनेको छु कि हाम्रो साधन स्रोत त यो अब बढाउन के गर्ने, त्यसको लागि अध्ययन गर्ने एक। दोस्रो, यो दात्री निकायहरूबाट सहयोग लिने कुरा पनि तुरुन्तै टिम बनाएर अगाडि बढ्ने कुरा हामीले गरेका छौँ। यद्यपि कामहरूमा हामीले यी गज्याङ गुजुङले गर्दाखेरि यहाँनिर कन्सन्ट्रेट भएर लाग्नु त सकिरहेका छैनौँ, तर केही गर्छौँ भन्ने अहिले पनि त्यो खालको अठोट छ, त्यो तपाईँहरूलाई म व्यक्त गर्न चाहन्छु। अब समग्र क्षेत्रका समस्याहरू हल गर्ने र धरानले प्राथमिकता पाउँदैन पाउँदैन भन्ने पहिलादेखि चर्चा थियो, यसपल्ट त प्राथमिकतै प्राथमिकता छ। यद्यपि मुख्यमन्त्री ढिलो भयो, सभामुख सुरुदेखि नै हुनुहुन्छ होइन, अब दुईजना प्रदेश सभामा चुनेका दुईजना महत्त्वपूर्ण पदमा हुनुहुन्छ। अब सीमित साधन स्रोत लगायतका चिजले अब त्यसमा कति हामी अगाडि बढाउन सक्छौँ, त्यो हाम्रा प्रयत्न र साधन स्रोतको सीमितताले मात्र निर्भर हुन्छ, तर हामी कोसिस गर्छौँ।
सबैभन्दा फरक कुनै यहाँ कुर्सी ओगट्न, समय खेर फाल्न हामी आएका होइनौँ। के गर्नको लागि आएका, गर्नको लागि अधिकतम प्रयत्न गर्छौँ। त्यसो प्रयत्न गर्दा गर्दै काहीँ त्रुटि रह्यो भने जनताले माफी दिनेछ, तर जनताको लागि अधिकतम प्रयत्नहरू हामी गर्नेछौँ। त्यो प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अब अघि मैले भने अलिकति बिथोलिएको राजनीति अवस्था छ। यो बिथोलिएको राजनीति अवस्थालाई माथिबाटै समेट्नुपर्ने अवस्था त छँदैछ। प्रदेशले मात्रै यो समग्रता समेट्न सक्दैन, तर यहाँ गर्ने, यहाँ हुने जति पनि चिजहरू छन् त्यो सम्हाल्नको लागि हाम्रो प्रयत्न हुनेछ। धरानलाई म विशेष धन्यवाद यस अर्थमा दिन चाहन्छु कि हामीले धेरै प्रयत्नका बावजुद पार्टी चोइटिएको छ, प्रमुख पार्टी भनौँ न, एमाले पार्टी देशैको सबभन्दा प्रमुख पार्टी थियो, सत्तारूढ पार्टी थियो। त्यसमा देखेको समस्याले सिङ्गो राष्ट्रमा समस्याग्रस्त भएको छ। अर्को नेपाली कङ्ग्रेस त मूलभूत रूपले एकता उसको बिथोलिहालेको अवस्था छैन। र राष्ट्रिय राजनीतिका दलहरूलाई पनि मैले पटक पटक भन्ने गरेको छु, यो पार्टीलाई विभाजन गर्न फेसो ठोकेर अनि आफू फर्स्ट हुने होइन, आफ्ना योजना, आफ्ना काम, आफ्ना प्लानिङ दिएर जनताको विश्वास लिएर प्रमुख पार्टी हुने, त्यो बाटो हिँड्नु सुल्टो हुन्छ। हाम्रो कस्तो चलन छ भने अब आफूभन्दा अर्को ठुलो भयो भने त्यसलाई कसरी भत्काउन सकिन्छ, कसरी फुटाउन सकिन्छ, कसरी खुट्टो तान्न सकिन्छ, त्यतातिर लाग्ने। आफू असल हुने, आफू योग्य हुने, आफू सक्षम हुने, आफूले विश्वास दिनेतिर होइन कि अरूलाई कमजोर पारेर आफू अगाडि बढ्ने प्रयत्नहरू हुने गरेका छन्। त्यो नेगेटिभ धारा हो त्यो। यसमा मेरो कन्सेप्ट के त्यतातिर होइन, अरूलाई किन कमजोर पार्ने, आफूले उत्कृष्ट काम गर्ने, राम्रो काम गर्ने अनि जनताको विश्वास लिने, त्यसलाई जितेर अगाडि जाने, त्यो सुल्टो बाटो हिँड्नु पर्यो। त्यो मूल राजमार्ग हो। त्यो मूल राजमार्ग छोडेर कान्ला कान्ला कुद्ने, पार्टी फुटाउने, यी सबै चिजहरू चाहिँ अब जुन प्रयत्नहरू भएको छन् ती गलत छन्। यदि फेरि पनि अरूको लागि मात्रै दोष दिनुहुन्न, त्यही भित्रको चाहिँ जुन समस्या छ त्यो प्रमुख दोषी छ। यसलाई निकै हामीले कोसिस गर्दा गर्दै पनि अलिकति चोइटेको अवस्था छ र धरान एक छ। त्यसको लागि तपाईँहरू सबै साथीभाइहरूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने चोइटेर, विखण्डित भएर, विशृङ्खलित भएर, कमजोर भएर, अर्का खुट्टा तानेर मुलुकका समस्या समाधान हुँदैन। हाम्रो मूल उद्देश्य त कसैलाई पछार्ने हो र, गरिबीलाई पछार्ने, अशिक्षालाई पछार्ने, रोगलाई पछार्ने, मान्छेका पीडाहरूलाई पछार्ने हो नि। त्यो त आफ्नो पार्टी एक हुनु पर्यो, त्यसै गरी लोकतान्त्रिक दलहरू एक हुनु पर्यो। जो हामी लोकतन्त्र ल्याउनको लागि लडेका थियौँ, संविधान बनाउनको जो जो हामी लडेका थियौँ, संविधानमाथि सङ्कट आउँदा, लोकतन्त्रमाथि सङ्कट आउँदा, देशमाथि सङ्कट आउँदा सम्पूर्ण देशका शक्तिहरू एकजुट भएर अगाडि जाने अनि निर्माणको काम अगाडि बढाउँदा दलहरू आफ्नो ठाउँमा एकजुट हुने, यो टेन्डेन्सीले मात्रै मुलुक विकास र समृद्धिमा अगाडि जान सक्छ। त्यो अलिकति हामी धेरै संस्कार सिक्नु जरुरी मैले देखिरहेको छु। संस्कार सिक्नु जरुरी छ। त्यो चिज त शिक्षा पनि हामीले आफ्नो कामबाट हामीले दिनुपर्छ। यो म आग्रह गर्न चाहन्छु। आज हामीसित विकास लगायतका चिजहरू समस्या छ, युवाहरूका रोजगारी लगायतका चिजहरू समस्या छ, उनीहरूको विकास र ट्रेनिङको चाहिँ अगाडि बढाउने हामीले प्रयत्नहरूको हामीसित समस्या छ, महिलाहरूका समस्या छन्, आधारभूत जनताका समस्या छन्, गरिब सुकुम्बासीहरूका समस्या छन्, उद्योगी व्यापारीहरूका समस्या छन्, शिक्षक विद्यार्थीहरूका समस्या छन्, सम्पूर्ण जनताका समस्या छन्। त्यसलाई हल गर्नको लागि अब समय असाध्यै न्यून र छोटो छ। यो प्रदेश सरकारकै समय लगभग 1.25 वर्ष जस्तो मात्रै छ। अनि यी सबै समेटेर जति गर्न सकिने अधिकतम सम्भावना छ त्यो चिजलाई एक्सप्लोइट गरेर जाने कुरामा यो सरकार प्रतिबद्ध छ। तर त्यसको लागि यहाँहरूको सहयोग चाहिँ अनिवार्य शर्त हो। तपाईँहरूले एकदमै सहयोग गर्नु, जति सहयोग गर्न सक्नुभयो त्यति हामी अगाडि बढ्छौँ, त्यति हौसला हुन्छ। त्यसैले यहाँहरू सबैको सहयोगको अपेक्षा राख्दै आगामी दिनमा हातेमालो गर्दै अगाडि बढ्ने म प्रतिज्ञा गर्न चाहन्छु। र आज म यहाँ धरानमा आएको बेला मलाई बोलाएर तपाईँहरूले जुन हार्दिक स्वागत गर्नुभयो, न्यानो स्वागत गर्नुभयो, असाध्यै खुसी लाग्यो। यहाँहरू सबैलाई यो स्वागतको लागि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी हामी सँगै एउटा नौकाका यात्रीहरू हौँ, सँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यहाँलाई धन्यवाद दिँदै मेरा दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।